शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक, त्यसैगरी सूचनामूलक, खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। कार्यक्रमको सुरुमा राख्छौँ नगरको यो संक्षिप्त परिचय। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु जिल्लाको सदरमुकाम अवस्थित कपिलवस्तु नगरपालिका 27 डिग्री 54 मिनेट उत्तरी अक्षांश र 83 डिग्री 04 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। 2039 सालमा तौलेहवा गाउँ पञ्चायतको नामबाट स्थापना भएको यस नगरपालिका साबिकको बरगतवा, मालपारा, पिपरी र कपिलवस्तु आदर्श गाउँ पञ्चायतको पुरै भूभाग तथा गोटेहवा, गोबरी र तिलरकोट गाउँ पञ्चायतको केही भूभाग समेटिएको थियो। साबिकमा 14वटा वडा रहेको यस नगरपालिका नेपाल सरकारको मिति 2071 साल 7 महिना 21 गतेको निर्णय अनुसार साबिकको गोटेहवा तिलरकोटको पुरै भूभाग समेटी 19 वडा कायम गरिएको थियो। स्थानीय तहको पुनर्संरचनासँगै साबिकको धरमपनिया, दोहनी, जहदी, निग्लेहवा र सौराहा गाविस समावेश भएका छन्। हाल कपिलवस्तु नगरपालिका 12वटा वडा कायम भई 136.91 वर्ग किलोमिटर क्षेत्रफल अगोटेको छ। पूर्वमा मायादेवी गाउँपालिका र बाणगङ्गा नगरपालिका, पश्चिममा महाराजगञ्ज र बुद्धभूमि नगरपालिका, उत्तरमा बुद्धभूमि र बाणगङ्गा नगरपालिका, दक्षिणमा यशोधरा र मायादेवी गाउँपालिका रहेको यस नगरपालिकाको 2078 सालको जनगणना अनुसार 88,874 जनसङ्ख्या रहेको छ। नगरको यो संक्षिप्त परिचयपछि कार्यक्रम पालिका सरोकारमा तपाईलाई पुनः स्वागत छ। कार्यक्रममा अबको क्रममा राख्छौँ नगर गतिविधि। कपिलवस्तु जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको नेतृत्वमा बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमन टोलीले कपिलवस्तु नगरपालिकाभित्रका एक दर्जनभन्दा बढी होटल, किराना पसल तथा खुद्रा पसलहरूको निरीक्षण गरेको हो। बजार अनुगमन टोलीमा सहायक प्रमुख जिल्ला अधिकारी पदम लामिछाने, कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनराम पौडेल, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख सन्तोष खनाल, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख सरोज खनाल, जिल्ला प्रशासन कार्यालयका नासु बाबुराम शर्मा, कपिलवस्तु नगरपालिकाको प्रशासन शाखा प्रमुख विनोद कुँवर लगायतको सहभागिता रहेको थियो। अनुगमनका क्रममा म्याद गुज्रेका खाद्य तथा उपभोग्य वस्तुहरू बरामद गरिनुका साथै ती सामग्रीहरूलाई तत्काल नष्ट गरिएको हो। साथै बिना दर्ता सञ्चालनमा रहेका पसलहरूलाई एक साताभित्र अनिवार्य रूपमा दर्ता गर्न निर्देशन दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पदम लामिछानेले भन्नुभयो, सार्वजनिक स्वास्थ्य र उपभोक्ताको हक सुरक्षाका लागि नियमित अनुगमन आवश्यक छ। नियम मिच्नेहरूमाथि कारवाही कडाइका साथ अघि बढाइनेछ।
कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेलले स्थानीय तहको जिम्मेवारीप्रति प्रतिबद्धता जनाउँदै भन्नुभयो, बजारमा बिक्री भइरहेका वस्तुहरूको गुणस्तरमा सुधार ल्याउने हाम्रो पहिलो प्राथमिकता हो। यस कार्यमा नगरपालिकाले निरन्तर साथ दिनेछ। घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुका प्रमुख सन्तोष खनालले व्यवसाय दर्ता र उद्योग सञ्चालन सम्बन्धी कानुनी प्रावधानको पालना गर्न सबै व्यवसायीलाई आह्वान गर्दै भन्नुभयो, दर्ता बिना सञ्चालन भइरहेका पसलहरूले अब सम्बन्धित निकायमा दर्ता गर्नुपर्नेछ, अन्यथा कानुनी कारवाही हुनेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख सरोज खनालले उपभोग्य वस्तुहरूको म्याद, प्याकेजिङ र गुणस्तरमा विशेष ध्यान दिनुपर्ने बताउँदै भन्नुभयो, स्वास्थ्य सुरक्षामा सम्झौता हुन दिन सकिँदैन। हामीले बजार अनुगमनलाई अझ प्रभावकारी बनाउँदै लानेछौँ। अनुगमन टोलीले उपभोक्तालाई सचेत रहन र कुनै अनियमितता देखिएमा सम्बन्धित निकायमा उजुरी गर्न पनि अनुरोध गरेको छ। दर्शकवृन्द, कार्यक्रम पालिका सरोकारमा नगर गतिविधिपछि तपाईलाई पुनः स्वागत छ। तपाई अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कपिलवस्तु नगरपालिकामा अहिले धमाधम विकास निर्माणका कार्यहरू भइरहेका छन्। नगरपालिकाभित्र सडक, कालोपत्रे, सडक ढलान, कलभर्ट निर्माण लगायत शिक्षा, स्वास्थ्य तथा कृषितर्फ पनि विभिन्न कार्यक्रमहरू भएको प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेलले बताउनुभयो। कपिलवस्तु नगरपालिकाको चालु आर्थिक वर्ष 2081-82मा कुल बजेट 1 अर्ब 10 करोड रहेको र हालसम्म 54 करोड खर्च भएको उहाँले जानकारी दिनुभएको छ। प्रमुख प्रशासकीय अधिकृत पुनाराम पौडेलले नगरपालिकामा भएको आर्थिक तथा भौतिक प्रगतिको बारेमा बताउँदै भन्नुभयो,
कपिलवस्तु नगरपालिकाको कुल बजेट 1 अर्ब 10 करोड रहेको थियो, जसमा चाहिँ चालु खर्च 67 करोड र पुँजीगत खर्च 43 करोड रहेकोमा अहिलेसम्म चालु खर्च हामीले 41 करोड 73 लाख खर्च गरिसकेका छौँ, जुन 62% हुन आउँछ। त्यसै गरी पुँजीगत खर्च 15 करोड 60 लाख खर्च भएको छ, जुन चाहिँ कुल बजेटको 36%ले हुन आउँछ। त्यसै गरी अब हाम्रो राजस्व बाँडफाँड, आन्तरिक आय र अनुदानबाट कुल आम्दानी यस वर्षको 83 करोड 77 लाख अनुमान गरिएकोमा अनुमानको हाम्रो 76% हामीले प्राप्त गर्न सकेका छौँ। त्यसै गरी आन्तरिक स्रोततर्फ 2 करोड 56 लाख अनुमान गरिएकोमा यसमा पनि 66% हामीले प्राप्त गरिसकेका छौँ। आन्तरिक राजस्वका स्रोतहरूमा सम्पत्ति कर, भूमि कर, मालपोत भनिन्छ, घर जग्गा बाल कर, बाल बिटोरी कर, सवारी साधन कर, बाँडफाँडबाट प्राप्त हुने विज्ञापन कर, व्यवसाय रजिस्ट्रेसन दस्तुर, सरकारी सम्पत्ति बालबाट प्राप्त आय, अन्य बिक्रीबाट प्राप्त आय, अन्य सेवा शुल्क, पार्किङ शुल्क, नक्सा पास दस्तुर, सिफारिस दस्तुर, व्यक्तिगत घटना दर्ता दस्तुर, अन्य दस्तुर, प्रशासनिक दण्ड जरिमाना र जफत र अन्य राजस्व जस्ता विषयहरू आन्तरिक राजस्वहरू पर्छन्। यस आर्थिक वर्ष बेरुजु मसँग 45,000 रहेको छ। बेरुजोको अवस्था हेरेर जस्तो अब चाहिँ नियमित गर्नुपर्ने बेरुजोहरूमा डकुमेन्ट्सहरू तयार गर्ने, पठाउने, प्रचल गर्नका लागि लेखा शाखा, आन्तरिक प्रशासन शाखा लागिरहेको छ। असुल उपर गर्ने बेरुजोहरूको हकमा असुल उपर गर्नुपर्ने हुन्छ।
अब नीति तथा कार्यक्रम पनि आउँदैछ पक्कै पनि, यहाँहरूले चाहिँ कस्तो खालको नीति कार्यक्रम ल्याउने सोच गराउनु भएको छ, यो पालिकालाई कस्तो बनाउने सोचका साथ त्यतातर्फ लागिराख्नु भएको छ?
हजुर हजुर, पक्कै पनि नीति तथा कार्यक्रम बनाउँदा हामीले अब हामी कहाँ आवधिक योजना बनेको छैन, तथापि दिगो विकास लक्ष्य, राष्ट्रिय नीतिहरूलाई आधार मानेर र हाम्रो नगरपालिकाको अवस्थालाई हेरेर अब जनप्रतिनिधिहरूले यसमा चाहिँ सकेसम्म अब विगतका अभ्यासहरूबाट सिक्दै यसलाई परिमार्जन गर्दै लाने गरी र समयमा, निर्दिष्ट समयमै, तोकिएको समयभित्रै ल्याउने प्रयासमा छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यस नगरवासीहरूलाई, के सन्देश दिन चाहनुहुन्छ?
नगरवासीहरूलाई अब डङ्गर हामी सबैको साझा हो, सबैको सबैको सहयोगबाट नै हामी विकास निर्माण र समृद्धि प्राप्त गर्ने हो। सकारात्मक सोचका साथ सबैले अपनत्व ग्रहण गरेर जिम्मेवारी बोधका साथ सबैले काम गर्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ भन्ने यसैमा लाग्नलाई मैले विशेष अनुरोध गर्दछु।
यता लेखा शाखा प्रमुख बलराम नेउपानेले कपिलवस्तु नगरपालिकाले विभिन्न स्रोतबाट 76% आम्दानी गरेको जानकारी दिनुभएको छ। नगरपालिकाको आन्तरिक राजस्व भने लक्ष्यभन्दा कम प्राप्त भएको, जसले गर्दा केही आयोजनाहरू प्रभावित हुन सक्ने अनुमान गरिएको समेत उहाँको भनाइ छ। उहाँले अगाडि भन्नुभयो,
हामीले चालु वर्षको लागि कपिलवस्तु नगरपालिकाको 16औं नगरसभा र 17औं नगरसभाबाट 1 अरब 10 करोडको बजेट विनियोजन गरेका थियौँ र विभिन्न स्रोतहरूबाट आय अनुमान गरिएकोमा हामीले करिब 75%, झन्डै 76% हामी हालसम्म आजका मितिसम्म हामीले आम्दानी प्राप्त गरेका छौँ र खर्चको अनुपात हामीले अहिले कुल खर्च करिब 52%, जसमा चाहिने चालु खर्च हजुरको 62.23% र पुँजीगत खर्च हजुरको 37% मात्र भएको छ। हामी अब करिब करिब यो वर्षको, यो आर्थिक वर्षको अन्तिम महिनामा छौँ र यो अब सिस्टम यहाँहरूलाई पनि जानकारी होला, 25 गते रातिसम्म चल्छ। 25 गतेसम्म आएका कारोबारहरूको हामी कहाँबाट भुक्तानी हुन्छ र अब अहिले विगत वर्षहरूदेखि नै अब यो भुक्तानीको ट्रेन्ड अन्तिम महिनाहरूमा अलि बढी आउने हुनाले अब करिब करिब हामी अब पुँजीगत खर्चको हकमा करिब करिब 50% को प्रगति हुन्छ कि भन्ने आशा छ र चालु खर्चको त सम्भवतः कार्यक्रम पुरै नै सञ्चालन हुने आशा छ। र त्यसमा पनि हामीलाई अब यो आन्तरिक स्रोतमध्ये राजस्व बाँडफाँडको रकम अहिले अनुमान गरे भन्दा कम प्राप्त हुने देखिएको छ, जस कारणले केही योजनाहरू र कार्यक्रमहरू पनि प्रभावित हुने सम्भावना रहेको छ र त्यस कारणले हामीले अब यो पछिल्लो हामीले 2 दिन अगाडि पनि हामीले एउटा सार्वजनिक सूचना जारी गरेका थियौँ। भुक्तानीका प्रक्रियाहरूका लागि सकेसम्म 15 गतेभित्रमा लेखा शाखामा सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर कागजातहरू पेश गरिदिनु हुन हामीले अनुरोध पनि गरेका छौँ र जसको कारण अब यो राजस्वको स्थानीय राजस्वको स्रोतको सुनिश्चितता पनि हुन नसकेको अवस्था र भोलिका दिनमा यो असाढ महिनामा बढी कारोबार हुनाले सिस्टममा पनि समस्या आउने हुनाले यो सिस्टम मलेनिकाको सिस्टम हो र यो सिस्टम माथिबाटै पनि उहाँहरूले पत्राचार गर्नुभएको कारणले पनि हामीले सकेसम्म 15 गतेसम्म सबै डकुमेन्टहरू पेश गर्नुहोस् भनेर पनि अनुरोध गरेका छौँ सबै शाखाहरूलाई, सबै वडा कार्यालयहरूलाई। हाम्रो समग्र स्थिति अहिलेसम्मको यही नै छ। अब यसमा केही कुराहरू ठुला आयोजनाहरू र केही बहुवर्षीय आयोजनाहरू पनि छन्। ठुला प्रकृतिका आयोजनाहरू को अब केहीको रनिङ पेमेन्टहरू गएको अवस्था छ र केही पेमेन्ट चाहिने अझै हुनै पनि बाँकी छ र बहुवर्षीय योजनाहरूको हकमा केही यो वर्ष रकम भुक्तानी हुन्छ र केही आउने वर्ष भुक्तानी हुने हुनाले पनि अलिकति त्यसमा पनि प्रगतिको थोरै समस्या, यो जुन हजुरले भन्नुभयो 100% चाहिँ प्रगति अब यसमा चालुको तुलनामा 100% प्रगति पुँजीगतमा किन देखिएन त भन्ने विषय एउटा त्यो पनि रहेको छ। र अर्को कुरा नगरपालिकाको बजेट चालु आवकको बजेट अघिल्लो आर्थिक वर्षभित्रमै अब स्वीकृत हुने प्रचलन भए पनि कार्यक्रमको सुरुवात गर्दा गर्दै अलिकति ढिलो, यो ट्रेन्ड नै मैले देखिरहेको छु। म यहाँ कार्यरत रहँदा मैले बुझेको अब यहाँको अवस्था कार्यक्रम नै अलि ढिलो सुरुवात हुने, त्यस कारणले अब यो हजुरको जेठ असाढ भनेको अलिकति बर्खाको महिना भएको हुनाले अनि त्यसले पनि अलिकति केही कार्यक्रमहरूलाई अलिकति हेम्पर गरिरहेको कारणले पनि यो पुँजीगतका क्रियाकलापहरूमा हामीले 100% अब प्रगति हासिल गर्न नसकेको यो ट्रेन्ड मैले 2-4 वर्ष अगाडि देखेको जुन ट्रेन्ड चलिरहेको छ त्यो हिसाबले पनि एउटा त्यो अनुभवले पनि यहाँहरूलाई मैले सेयर गरेँ। र हामीले अब अघि नै पनि मैले भनिसकेँ 50% अब त्योभन्दा बढी पनि हुन सक्ला, किनभने कतिपय फाइलहरू तल नै छ, योजनासितै छ, कतिपय एग्रिमेन्ट भएर अब काम सम्पन्न भएर प्राविधिकले त्यसको मूल्याङ्कन गर्न अझै बाँकी नै छ। त्यो हिसाबले फाइल हामी कहाँ ठ्याक्कै पेस भएको अवस्था छैन। अब त्यस कारणले अब हाम्रो अन्दाज मात्रै यति भनिरहेछौँ, त्यस कारणले 60सम्म पनि पुग्न सक्ने सम्भावना रहन्छ। अब कतिको फाइल माथि चाहिँ नि उहाँहरूले कार्य सम्पन्न गरेर माथि पेस गर्नुहुन्छ त्यो आधारमा पनि छ। तर झन्डै अब 60 भन्दा बढ्ने अवस्था चाहिँ देखिएको छैन, किनभने करिब करिब 37%, अब 37 र 60को कुरा गर्दा पनि करिब करिब अझै 23%, अनि 23%को कुरा गर्दाखेरि हजुरको झन्डै झन्डै अझै झन्डै 10 करोड भुक्तानी हामीले गर्नुपर्ने हुन्छ। त्यो हिसाबले अब हाम्रो अनुमान हामीले त्यो लगाएका छौँ अहिले।
यो चालु आर्थिक वर्षमा मुख्य प्राथमिकता क्षेत्रहरू के के छन्?
अब हाम्रो बजेटको बाँडफाँड कस्तो छ भने अब वडा कार्यालयहरूको लागि भनेर वडाबाट कार्यक्रम वडाबाट सञ्चालन हुने त होइन, तर वडाको लागि भनेर छुट्टै एउटा सिलिङ हामीले पठाउँछौँ। त्यसमा वडाबाट सञ्चालन हुने ससाना किसिमका आयोजनाहरू हुन्छन् र ठुला प्रकृतिका आयोजनाहरू भनेको नगर स्तरीय कार्यक्रमहरू हुन्छन् र नगरपालिकाबाट।
नगरपालिकाभित्र अहिले संघीय सरकारसँगको समन्वयमा नगरभित्र रङ्गशाला निर्माणाधीन चरणमा रामघाट धामको निर्माण कार्य जारी, विभिन्न विद्यालय भवन निर्माण लगायतको कामहरू भएको उहाँको भनाइ छ।
अहिले नगरपालिकाबाट अलिकति सङ्घसित समन्वय गरेर दुई चारवटा आयोजनाहरू, जस्तै हजुरले यहाँ देख्नु भएको छ रङ्गशाला, एउटा रङ्गशाला निर्माणाधीन चरणमा छ। अनि यहाँले हजुरले हेर्नु भएको छ बाणगङ्गा खोलाको त्यहाँ रामघाटमा रामघाट धामको पनि हामीले अस्ति मात्रै उद्घाटन गऱ्यौँ र काम अब चलिरहेको छ र त्यो आगामी वर्ष त्यो सम्पन्न हुन्छ। त्यसै गरेर सडकहरू पनि ठुला प्रकृतिका सडकहरू पनि दुई तिनवटा सडकहरू छन् जुन बहुवर्षीय ठेक्काहरूमा लागेका छन् र ती योजनाहरू पनि अब त्यसले गर्दाखेरि पनि अलिकति हाम्रो प्रगतिमा थोरै बाधा परिरहेको छ। बहुवर्षीय आयोजना भएको हुनाले केही कार्यक्रमहरू केही रकम यस वर्ष भुक्तानी हुन्छ र केही चाहिँ नि आगामी वर्ष हुने हुनाले पनि त्यसले अलिकति प्रभाव पारेको छ प्रगतिमा। र ठुला प्रकृतिका आयोजनाहरू र जुन देखिने प्रकृतिका आयोजनाहरू अब यही रामगढ धामका कुराहरू मैले अघि नै गरेँ, यो रङ्गशालाको कुरा छ, त्यसपछि स्कुल भवनकाहरू कुराहरू छन्। तिनवटा विद्यालयहरूमा हामीले सुविधा सम्पन्न 4 कोठे भवन निर्माण गरेका छौँ। लगभग यस्तै प्रकृतिका आयोजना, अब योभन्दा नयाँ खासै यस वर्ष रहेन।
हजुर, यो लेखा प्रणालीलाई पारदर्शी बनाउन यहाँहरूले के कस्तो प्रयास उपायहरू अपनाइराख्नु भएको छ त्यसको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब लेखा त हामीले यहाँ लेखाङ्कन गर्ने मात्रै हो, सबै सिस्टम अब यो महालेखा नियन्त्रक कार्यालयको एउटै सिस्टम नेपाल अधिराज्यभरि 753 पालिकाले चलाउँछ। सिस्टमको ह्यान्डलिङ गर्ने भनेको मलेनिकाबाटै हुन्छ र हामीले अब कारोबार गरेका कुराहरूलाई हरेक महिना हामीले अब सार्वजनिक रूपमा हाम्रो वेबसाइटमा पनि राखेका छौँ, हाम्रो आम्दानी खर्च कति भयो भनेर। अब हरेक क्रियाकलाप वाइज राख्न त हामीले सम्भव पनि हुँदैन, अब र मान्छेले हेर्न पनि सम्भव हुँदैन। हामीले शीर्षक वाइज यो कार्यक्रममा यति खर्च भयो भनेर मासिक रूपमा हामी राख्ने गरेका छौँ र हामीले अब यो नगरपालिकाको समग्र विषयलाई जोडेर, सेवाको विषयलाई जोडेर, कामको विषयलाई जोडेर हामीले सार्वजनिक सुनवाई पनि गरेका छौँ। त्यसबाट पनि जनताहरू अलिअलि सुसूचित हुने अवस्था रहेको छ। हामी ठ्याक्कै प्रत्यक्ष रूपमा स्थलगत रूपमा फिल्डमै जाने त हामी प्राय गर्दैनौँ। एउटा अनुगमन टिम छ र कहिलेकाहीँ उहाँहरूले हामीलाई समावेश गरेर लैजानुहुन्छ, नत्र भने यसलाई हामी त डकुमेन्टेसनकै पाटो मुख्य गरेर हेर्छौँ र डकुमेन्टेसन नर्म्सहरू अनुसार छ कि छैन, कानुन कार्यविधि अनुसार फलो गरेको छ कि छैन, खरिदका प्रक्रियाहरू पुरा गरेका छन् कि छैनन् भन्ने विषयले नै हामीले बढी फोकस गर्छौँ। र स्थलगत रूपमा अब क्वालिटी एस्योरको लागि त निर्माणका कामहरू प्राविधिकहरूले हेर्नुहुन्छ र अरू सामाजिक विकासका क्रियाकलापहरूको हरेक शाखा छ, जस्तै कृषि शाखा भयो, पशु शाखा भयो, सामाजिक विकास शाखा भयो, उहाँहरूले नै त्यसलाई हेर्नुहुन्छ र उहाँहरू स्थलगत रूपमा पनि जानुहुन्छ र अनुगमन टिम पनि छ।
उपमेयरको संयोजकत्वमा, तर हामी कहाँ अब उपमेयरको संयोजकत्वको अनुगमन टिमले त्यति धेरै अनुगमन गरेको अहिले अवस्था छैन र कर्मचारीकै लेभलबाट प्राविधिकहरू जानुहुन्छ। र अहिलेको वर्षमा म पनि अब दुई चारवटा ठुला आयोजनाहरूमा हाम्रो टिम चाहिँ नि हेर्न गएको थियो र स्थलगत रूपमा जाने भनेको लेखा भनेको एकदमै न्यून नै छ। हामीले डकुमेन्टेसनको पाटो लाई नै बढी फोकस गर्छौँ र त्यसैमा हामी खेल्छौँ। हामी कहाँ अब एउटा आन्तरिक स्रोत भनेर हुन्छ जुन नगरपालिका आफूले नै स्रोत सङ्कलन गर्छ र राजस्व बाँडफाँडको कुराहरू छ जुन केन्द्र र प्रदेश सरकारबाट आउँछ र एउटा स्थानीय राजस्व भनेर हाम्रो भन्छौँ हामी, जुन हामीले नै उठाउँछौँ र त्यसमा दुईवटा छ। त्यसमा पनि हजुरको सङ्घीय अड्डा मालपोत कार्यालय छ, मालपोत रजिस्ट्रेसन भनेर, उहाँहरूले नै त्यो पैसा अहिलेसम्म सङ्घीय सरकारले नै उठाइराख्नु भएको छ र त्यसको बाँडफाँड गरेर हामीलाई 40% रकम पठाउनुहुन्छ। र हाम्रो सबैभन्दा ठुलो स्रोत भनेको नदीजन्य ढुङ्गा गिट्टी बालुवा नै हो र यस वर्ष हामीले करिब 6 करोड 32 लाख रुपियाँ हामीले अनुमान गरेका थियौँ र यस वर्ष एउटा खोलाको ठेक्का लाग्न सकेन र त्यस कारणले पनि हामी एकदमै अहिले एकदमै डिफिसिटमा छौँ र त्यस कारणले पनि यहाँहरूले देखिराख्नु भएको छ हाम्रो अगाडि अझै धेरै फाइलहरू पेन्डिङ परिरहेको अवस्था छ र यस कारणले हामीले अहिले अब नयाँ एग्रिमेन्ट, अब स्थानीय राजस्वका स्रोतहरूका योजनाहरू अब नयाँ एग्रिमेन्ट नगर्ने, किनभने अब भोलि दायित्व सिर्जना हुने कुराहरू छ र पैसाको सुनिश्चित नभएको हुनाले नयाँ एग्रिमेन्टहरू नगर्ने, किनभने भुक्तानी दिनै बाँकी योजनाहरू धेरै छन्, त्यो नगरेर जाने अवस्था। र अब यो विषयलाई अब भोलिको कार्यपालिका, अब आउने कार्यपालिका, अब आउने सभाले अब कसरी सम्बोधन गर्छ, अब ती थातिरहेका योजनाहरूलाई कसरी भुक्तानी दिन्छ भन्ने विषय अब हामीभन्दा माथिल्लो तहको यो नीति निर्माण गर्ने तहको रहेको हुनाले अब उहाँहरूले कसरी निर्णय गर्नुहुन्छ। अवस्था चाहिँ नि अहिले स्थानीय राजस्वले गर्दाखेरि नगरपालिकाको अवस्था चाहिँ नि अलिकति अलि जटिलै छ यस वर्षलाई।
यसले विकास निर्माणमा चाहिँ प्रभाव परेको छ।
निश्चय पनि प्रभाव पर्छ। अहिलेसम्म एग्रिमेन्ट भएका योजनाहरू त अब एग्रिमेन्ट भइसकेर हामी कहाँ कतिपय आएका छैनन् र कतिपय कार्यक्रम सम्पन्न भइसकेपछि भएर भुक्तानीका लागि पनि आएका छन् र त्यसैमा पनि हामीसित अब करिब करिब 100 वटा भन्दा बढी फाइल भुक्तानीका लागि रोकिरहेका छन्। अब काम एग्रिमेन्ट गरिसकेर अब अगाडि बढाउन नगरपालिकाले अनुमति दिइसकेपछि अब त्यो भुक्तानी गर्ने दायित्व नगरपालिकाको रहन्छ। अब यो चालु वर्षमा यदि त्यो सम्भावना भएन भने आगामी वर्ष पनि हामीले अब त्यसलाई बजेट विनियोजन गरेर राख्नुपर्ने अवस्था रहन्छ। तर अब एग्रिमेन्ट हुन बाँकी रहेका आयोजना कार्यक्रमहरूको हकमा अब कार्यपालिकाले सभाले अब कसरी सम्बोधन गर्छ, अब त्यो सभाको विषय भयो।
नीति तथा कार्यक्रम पनि आउँदैछ। अब यो लेखा शाखाबाट यो नीति तथा कार्यक्रमको लागि आगामी आर्थिक वर्षको लागि के कस्तो सहयोग गर्न सकिन्छ होला?
अब यसमा विषयगत विभिन्न समितिहरू छन्, यो समितिमा छलफल भइरहेको छ नीति कार्यक्रम। हामीले हाम्रो लेखा शाखाले सहयोग गर्ने भनेको अब यो स्रोत अनुमान समितिलाई पालिकाको सिलिङ को विषयमा हो र यो स्रोत अनुमान समितिको बैठक बसेर हामीले सिलिङ निर्धारण गरेर सबै वडाहरू र सबै शाखाहरूमा आउने वर्षका कार्यक्रमहरूको सिलिङ यति रहनेछ र त्यही सिलिङभित्र रहेर तपाईँहरूले नीति कार्यक्रम र बजेट तर्जुमा गर्नुहोला भनेर हामीले सबै शाखालाई जानकारी पनि गराइसकेका छौँ र यो कुरा उहाँहरूबाट प्रस्तुत भएर विषयगत समितिमा छलफलको चरणमा छ। मलाई लाग्छ सम्भवतः अब 10 गते सभामा प्रस्तुत गर्ने कानुनी व्यवस्था पनि छ र कतिपय पालिकाहरूले त अगाडि पनि गरिसक्नु भएको छ, हामीले अलिकति व्यस्तताले पनि गर्न सकेनौँ र यो त्यस अगाडि विषयगत समितिमा त्यो नीति कार्यक्रम पास भएर कार्यपालिका मार्फत 10 गतेको सभामा प्रस्तुत हुँदैछ। त्यो विषयमा अब ठ्याक्कै के के हामीले अब सिलिङ मात्रै दिने हुनाले के के विषयवस्तुहरू समेटिएको छ भन्ने विषय अझै ठ्याक्कै हामी समक्ष आइसकेको छैन। अब यो सायद 9 गते कार्यपालिकामा प्रस्तुत हुँदाखेरि त्यसमा बल्ल हामीलाई अलिअलि जानकारी होला। तर चालु खर्चको हकमा हामीले अब ती खर्चहरूलाई अलिकति कटौती गरेर, किनभने यसमा सङ्घीय सरकारले नै चालु खर्चमा मितव्ययता ल्याउने भनेर भनिरहेको छ र त्यसै सन्दर्भमा हामीले पनि गएको वर्ष हाम्रै करिब 2 करोड रुपियाँ हामीले सञ्चालन खर्च घटायौँ, कम गरेर ल्यायौँ, किनभने बजेटको अवस्था पनि अलिकति नाजुकै थियो। त्यस कारणले पनि चालु खर्च कटौती गर्दै जानुपर्छ भन्ने हिसाबले हामीले चालु खर्चलाई घटाउँदै लग्यौँ र कार्यक्रम र पुँजीगत क्रियाकलापहरूको हकमा त अब साथीहरूले अब त्यो नर्म्स फलो गर्नुहुन्छ। अब त्यसमा उहाँहरूले यसो गर्नुहुन्छ, यो कार्यक्रम यसरी भएको छ, यति भएको छ भनेर यसो गरिसकेपछि त अब त्यहाँ पक्कै पनि अब योजनाको हकहरूमा अब योजना सञ्चालन गर्दाखेरि सूचना पार्टीहरू राख्ने, हैन, जानकारी गराउने अनि सार्वजनिक परीक्षण गर्ने, हरेक योजनाहरूका सार्वजनिक परीक्षण भएर आउँछन्, हरेक सामाजिक विकास क्रियाकलापहरूका अब त्यो त गाउँघरमै सञ्चालन हुन्छ। त्यसमा वडा तहबाट एउटा समिति पनि छ, वडा तहले सिफारिस गरेर पठाउँछ यी कार्यक्रमहरू यसरी भएको छ, राम्रो भएको छ भनेर। त्यही स्तरमा वडा स्तरमै एउटा अनुगमन समिति पनि छ, ती हरेक आयोजना क्रियाकलापहरूको अनुगमन समितिले सिफारिस गरेर पठाउँछ। र लेखाको तर्फबाट भन्नुपर्दा हामीले त पूर्ण रूपमा कानुनको प्रक्रिया फलो भएको छ कि छैन, यदि कानुनको प्रक्रिया फलो भएको छ भने पक्कै पनि त्यहाँ सबै कुरा जोडिन्छ, पारदर्शिताको पनि कुरा जोडिन्छ, मितव्ययिताको पनि कुरा जोडिन्छ। र हामीले विशेष गरेर डकुमेन्टेसनको पाटोमै बढी जोड दिन्छौँ, उहाँहरूले त्यो डकुमेन्टेसनहरू पुर्याउनु भएको छ कि छैन भन्ने विषय, र त्यसले पक्कै पनि अब हजुरले भनेको कुराहरूलाई पक्कै पनि समेट्छ जस्तो लाग्छ मलाई।
यस नगरवासीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब लेखा शाखाको तर्फबाट भन्नुपर्दा त अब नगरपालिकाले अब आगामी वर्ष, यो वर्षको त हामी करिब करिब अन्ततिर छौँ र आगामी वर्षको कार्यक्रमहरू पनि अब वडा तहबाट विभिन्न शाखाहरूबाट तर्जुमाका भएका क्रियाकलाप कार्यक्रमहरूलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गरेर, किनभने त्यो नगरवासीहरूले के बुझ्नुपर्छ भने नगरपालिकाबाट छुट्याएका सम्पूर्ण क्रियाकलापहरूको जुन लगानी छ त्यो जनताकै लगानी हो। उहाँहरूले के बुझ्नुपर्छ भने नगरपालिकाले विनियोजन गरेको छ, नगरपालिकाले पैसा दिएको छ, यो नगरपालिकाको पैसा हो, यसलाई जसरी जुन हिसाबले सञ्चालन गरे पनि हुन्छ भन्ने बुझाइ जुन छ त्यो बुझाइमा परिवर्तन ल्याउनु पर्नेछ। किनभने उहाँहरूकै पैसा हो, त्यो त पैसा हामीले कलेक्सन गरेर त्यो पैसालाई फेरि उहाँहरूकै समक्ष कार्यक्रम मार्फत फिर्ता गरिरहेका छौँ। त्यस कारणले उहाँहरूले, नगरवासीहरूले हरेक क्रियाकलाप, हरेक विषयका पूर्वाधारका क्रियाकलापहरू हुन् या सामाजिक विकासका क्रियाकलापहरू हुन्, त्यहाँ ती कार्यक्रमहरू सञ्चालन गर्दा बढी बढी सहभागिता हुने, बढी लाभ लिने हिसाबका क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्नुभयो भने नगरवासीले तिरेको करको पनि प्रतिफल प्राप्त हुन्छ र नगरपालिकाले सोचेका कुराहरू पनि पुरा हुन्छन् जस्तो लाग्छ मलाई।
कपिलवस्तु नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ। दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक कपिलवस्तु नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई फोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिबाट साथ दिनुहुने सहकर्मी युनिक भूषाल, त्यसैगरी सुभाष खनाल र कृष्ण हरिजनलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार। पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।